अति न्यूनतम तलब, धेरै गाली थोरै जस, कामको जोखिम। नर्सिङ पेसा बाहिरबाट हेर्दा जति सजिलो र आकर्षक देखिन्छ त्यति सजिलो नभएको नर्सहरू बताउँछन्। ज्यानलाई धरापमा राखेर काम गर्नुपर्ने बाध्यता छ, तर पनि बिरामी, बिरामीका आफन्त, डाक्टर, अस्पताल प्रशासन सबैको आँखाको तारो बन्नुपर्ने नर्सहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार एकजना नर्सले बढीमा 6 जना नर्मल बिरामी हेर्नुपर्ने हुन्छ, तर सुर्खेतका नर्सहरूले भने एकजनाले 30-40 बिरामी हेर्नुपर्ने अवस्था रहेको नर्सिङ एसोसिएसन सुर्खेत शाखाका अध्यक्ष गीता सुवेदीको भनाइ छ।
WHO को स्ट्यान्डर्ड अनुसार एउटा नर्सले जनरल बिरामीलाई 6 देखि 8 जनालाई हेर्न सक्छ। त्यस्तै गरेर क्रिटिकल बिरामी हो भने चाहिँ एकजना नर्सले एकजना बिरामी, धेरैमा दुईजनासम्मलाई हेर्न सकिन्छ भनेर त्यसरी क्राइटेरिया छ हैन। तर हाम्रो अलि नेपालकै अवस्था हेर्ने हो भने एउटा नर्सले चाहिँ कुनै अस्पतालमा 25-30 वटा हेर्नुपर्ने र कुनैमा चाहिँ 40-45 वटा हेर्नुपर्ने अवस्था पनि छ। त्यो भए हुनाले त्यो अवस्थामा गुणस्तर को सेवा दिन सकिन्छ त भन्ने एउटा पाटो भयो हैन। जस्तो सुत्केरी सेवा आयो भने 24 घन्टा तिमीले कहाँ सेवा देऊ है भनेर राखेको अवस्था छ, तर उहाँहरूलाई चाहिँ स्यालेरी छैन। अनि बस्ने चाहिँ एउटा कोठामा बस्नुहुन्छ, सेक्युरिटी छैन। अनि राति डेलिभरी केस आउँछ, बोलाएर त लिएर जान्छन्, ड्रिङ्क गरेर आएको मान्छे हुनुहुन्छ, झगडा गर्छन्, अनि उहाँहरूलाई सेक्युरिटीको पनि छैन। अनि एक्लै महिलाले त्यो केसलाई ह्यान्डल गरिराख्नु परेको अवस्था छ।
विभिन्न समस्या र अभावका बीच नर्सहरूले लगनशीलताका साथ काम गरेको दावी गर्दै आए तापनि उनीहरूलाई भने विभिन्न खालको आरोप लाग्ने गरेको छ। सोही आरोपलाई चिर्नका लागि सुर्खेतका नर्सहरूलाई बुधबारदेखि 3 दिने बोल्ने कलाको तालिम सञ्चालन गरिएको छ। जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरूमा कार्यरत 90 जना नर्सहरूलाई तालिम दिन लागि कर्णाली अस्पतालका नर्सिङ अधिकृत शकुन्तला सापकोटाले जानकारी दिनुभयो।
अहिले चाहिँ जनमानसमा नर्सेसहरूप्रतिको जो आपत्तिजनक शब्दहरू हुन्छ, नर्सेसहरू रिसाउँछन्, झर्किन्छन् भन्ने कुरालाई लिएर होइन, साँच्चीकै नर्सेसहरू रिसाउने झर्किने हो त? यदि हो भने के कारणले हो त? नर्सेसहरूलाई बढ्दो कामको चाप, बिरामीको त्यो जो प्रेसर र कम जनशक्तिमा धेरै सेवा प्रदान गर्ने क्रममा कुनै कुनै बेला त्यस्तो इरिटेसनहरू डेभलप भएको हो कि भन्ने उद्देश्यले यसमा सकारात्मक सोच ल्याउने र कम्युनिकेसन स्किल्स बढाउने, जस्तो अब हाम्रो ड्युटी आवरको समयभरि हामीले कसरी आफ्नो मानसिकतालाई सकारात्मक वेमा लैजाने त, हाम्रो समयभरि हामीले स्माइलिङ सर्भिस कसरी दिने त, सकारात्मक सोच डेभलप गर्ने र कम्युनिकेसन स्किल्स बढाउने उद्देश्यले यो 3 दिनको कार्यक्रमको आयोजना गरिएको।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले नर्सहरूसँग बिरामीको धेरै सम्बन्ध हुने भएकाले बिरामीसँग राम्रो व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नर्सहरुको सेतो कोटमा कालो धब्बा लाग्न नदिन समेत आग्रह गर्नुभयो।
मेरो एउटा सधैँभरि कामना छ तपाईहरूप्रति, सेतो कोटमा कालो धब्बा कहिल्यै पनि नलागोस् भन्ने हाम्रो सधैँभरिको कामना। सेतो कोट देख्ने बित्तिकै आम बिरामीहरूले जीवन देख्छन्, त्यो ठुलो विश्वास छ। अघिपछि मन्दिर जाने अथवा देउता पूजा गर्ने अथवा ठुलो मान्छेहरूसँग अपेक्षा गर्ने अथवा शक्ति सम्पन्न मान्छेहरूमा विश्वास गर्ने त्यो हुन सक्छ, तर जब जीवनमा अन्तिम अवस्था आउँछ अथवा स्वास्थ्यको क्षेत्रले ठुलो समस्या पर्छ, मेरो जीवन दिने भनेको यही सेतो कोट हो भन्ने सबैको विश्वास चाहिँ ध्रुव सत्य कुरा हो।
नर्सहरूले आर्थिक र शारीरिक रूपमा धेरै जोखिम मोलेर काम गर्नु परेको भन्दै उपप्रमुख ढकालले राज्यले यसका लागि उचित सेवा सुविधाको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो।
हाम्रा आफ्नै समस्या पनि छन् हैन, बिहानदेखि साँझसम्म सेवा गर्नुपर्ने, तर जीवन धान्ने कसरी हो भन्ने कुरा कहिलेकाहीँ चाहिँ त्यो परेको छ नि, त्यो अनुसारको सेवा सुविधा पाउन नसकिरहेको अवस्था, त्यतातिर राज्यले ध्यान दिन नसकिरहेको हो कि भन्ने अवस्था, हाम्रो सामाजिक बुझाइ हैन, बजेट नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि स्वयंसेविकाहरू, नर्सिङ पेसामा आबद्ध दिदीबहिनीहरूको अवस्था के छ जो रात दिन खट्नुहुन्छ, त्यो खालको कुरामा त्यति ध्यान अहिले पनि जान सकेको छैन। बाटो बनाउन सक्यो भने आम जनताले पनि विकास त्यही देख्ने, तर यो खालको मोटिभेट गरेर जानुपर्छ, यो खालको चाहिँ अलिकति सपोर्ट गरेर जानुपर्छ है भन्ने कुरातर्फ बजेट विनियोजन भइहालेछ भने पनि यो किन चाहियो र भनेर प्रश्न गर्ने हाम्रो जुन सामाजिक संस्कार छ।
निजी अस्पतालमा काम गर्ने नर्सहरूको न्यूनतम तलब सरकारी कर्मचारी सरह हुनुपर्ने सम्झौता नेपाल नर्सिङ सङ्घ र सरकार बीच भए पनि त्यो कार्यान्वयन गराउन पर्याप्त पहल भएको देखिँदैन।